सेन्टी भाइरस चलचित्रको ट्रेलर रिलिज समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, अग्रज व्यक्तित्वहरू, सञ्चारकर्मी महानुभाव सम्पूर्णप्रति म हार्दिक नमन व्यक्त गर्न चाहन्छु र उपस्थितिका लागि सबैलाई धन्यवाद पनि दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। विशेष गरी गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियानका लागि भनेर हामीले घोषणा गरेर निर्माण गरिएको यो चलचित्र र एउटा राष्ट्रका लागि निर्माण गरिएको चलचित्रमा सहभागी भइरहँदाखेरि सायद आज हामीभन्दा पक्कै पनि यहाँहरू खुसी हुनुहुन्छ होला र यहाँहरूले पनि अपनत्व ग्रहण गरिरहनु भएको छ। यसको अभियन्ताको रूपमा यहाँहरू अगाडि बढ्नु भएको छ, साथ दिनुभएको छ, सपोर्ट गर्नुभएको छ। सबैप्रति म आभार व्यक्त गर्न चाहन्छु र सर्वप्रथम म निर्देशक रामबाबु गुरुङ दाईलाई विशेष धन्यवाद दिन चाहन्छु। मेरो अनुपस्थितिमा पनि मैले साँच्चै भन्नुपर्दा यो चलचित्रलाई त्यति धेरै टाइम दिन सकिनँ, चाहेर पनि मैले सकिनँ। म कलाकारितामा अत्यन्त क्रेजी मान्छे, एकपछि अर्को भूमिका मेरी बासीमा निर्वाह गर्दाखेरि दर्शकले धेरै रुचाइदिनु भएको थियो, माया गरिदिनु भएको थियो। त्यस्तो क्रेजी मान्छे समय परिस्थितिले म सामाजिक अभियन्ताको हिसाबमा अगाडि बढिरहेको छु। भूकम्प गइसकेपछि जसरी हामीले पुनर्निर्माणमा काम गऱ्यौँ, भूकम्प पीडितका लागि काम गऱ्यौँ, बाढी पीडितका लागि काम गऱ्यौँ, धेरै सरसफाइ अभियान सञ्चालन भए, वीर हस्पिटल, रङरोगन सरसफाइ अभियान लगायत विभिन्न अभियान सञ्चालन गर्दै अहिले रङ्गशालामा आइपुग्दाखेरि र चलचित्र निर्माण गर्ने अठोट र सङ्कल्प लिएर अगाडि बढिरहँदाखेरि मेरो मातृ टिम, विशेष गरी दिपा दिदी यहीँ हुनुहुन्छ, दिपक दाई, जितु दाई, शिवरी दाई, सम्पूर्णलाई म सम्झिन चाहन्छु। मैले जे सिकेँ चलचित्रमा उहाँहरूबाटै सिकेको हो। 6 एकान 6 वडा नम्बर 6 हुँदै छक्का पन्जाको टिमसँग पछि म चाहेर पनि संलग्न हुन पाइनँ, टिममा आबद्ध हुन पाइनँ, तर मैले सिकेँ त्यहीँबाट। त्यही सिकेको चिजलाई चाहिँ सेन्टी भाइरसमा प्रस्तुत गर्छु भन्ने एउटा मेरो चाहिँ जोस थियो। त्यही कारणले केही समय क्लबमा पनि गएको, खास चाहिँ केही नयाँ केही गर्न सकिन्छ कि भन्ने हिसाबमा, तर पछि रङ्गशालाको छुट्टै एउटा जिम्मेवारी थियो। संस्थागत जिम्मेवारी भन्ने चिज बडा गाह्रो र एउटा कठिन हुँदो रहेछ। सबैको सुझाव सल्लाहलाई मान्दै मनन गर्दै अगाडि बढ्नुपर्ने रहेछ। सुरुमा हामीले धुर्मुस सुन्तलीको रूपमा पहिलो बस्ती बनाएका थियौँ। गिरान्चोर बस्ती बनाउँदा फाउन्डेसनको रूपमा बन्यो र फाउन्डेसनको रूपमा तिनवटा बस्ती बनेपछि संस्थागत हिसाबमा अझै सक्रिय भएर अगाडि बढ्न हामीलाई धेरैले सुझाव दिनुभयो र हाम्रो यात्रा रङ्गशालासम्म पुग्यो र रङ्गशालाकै काममा छायाङ्कन हुनुभन्दा एक दिन अगाडि म आएको थिएँ। छायाङ्कन पश्चात फेरि म 10 दिन चितवनमै थिएँ, फेरि आएर छायाङ्कन गरे पश्चात फेरि म रङ्गशालामै छु। त्यसैले यसको पोस्ट प्रोडक्सनको काम पनि मलाई त्यति धेरै थाहा छैन। सम्पूर्ण जिम्मेवारी रामबाबु दाई, मणि दाई, दया दाई, बुद्धिजी लगायत जति टिममा हुनुहुन्छ उहाँहरूलाई नै मैले जिम्मेवारी सुम्पेको थिएँ। उहाँहरूप्रति म कृतज्ञ छु, आभारी छु। र विशेष गरी डबिङका लागि एक दिन आएको थिएँ। बिहान 8 बजे स्टुडियोमा छिरेर राति 10 बजे म लगभग 15 घन्टामा मैले आफ्नो डबिङ सक्दाखेरि म हो कि को हो कन्फ्युज पनि भएको स्थिति थियो। त्यस्तो अवस्था छ। र म विशेष के आज चाहिँ स्पष्ट गराउन चाहन्छु र आग्रह गर्न चाहन्छु भनेदेखि हामीले यति धेरै कामहरू किन गरिरहेका छौँ त भन्दा राष्ट्रका लागि गरिरहेका छौँ र कुन क्षेत्रको प्रतिनिधित्व गर्दै गरिरहेका छौँ भने त्यो हो कला क्षेत्र। कला क्षेत्रलाई सम्मानित र मर्यादित बनाउनका लागि, कला क्षेत्रभित्रका पीडाहरूलाई केही हदसम्म मलमपट्टि लाउनका लागि आज हामी यति धेरै कलाकर्मीहरू छौँ, चलचित्रकर्मीहरू छौँ, यति धेरै एउटै परिवारका सदस्य छौँ, तर हाम्रो एउटा भवन छैन, कलाकार सङ्घको भवन पनि छैन। हामी कलाकारहरू को कुन अवस्थामा छौँ, कसको अवस्था के छ भनेर त्यसको एकिन डाटा पनि सायद छैन होला। आज हामी यो अवस्थामा गुज्रिरहँदा कला क्षेत्रबाट विकास निर्माणका चिजमा भोलि हामीले चाहिँ अगाडि बढिरहँदाखेरि एक दिन हाम्रो कला क्षेत्र नै सम्मानित र मर्यादित होला, कला क्षेत्रको आवाज बुलन्द राख्न सकिएला, राज्यलाई पनि भोलि ध्यानाकर्षण गराउन सकिएला, भोलि एउटा दबाब दिएर चलचित्र क्षेत्रलाई उद्योगको रूपमा स्थापित गर्न सकिएला भन्ने हिसाबमा हामी लागेका हौँ। मेरो केही स्वार्थ छैन। त्यसैले मैले जे सिकेको छु यही परिवारबाट सिकेको छु, यहीँबाट हुर्केको व्यक्ति हुँ म। म पेसाले कलाकार हुँ र यो चलचित्र त्यही कलाले बनाएको चाहिँ चलचित्र र रङ्गशाला त्यही कला क्षेत्रले बनाएको रङ्गशाला, भोलि रङ्गशाला त ठडिन्छ। म यी पनि यहाँहरूलाई विश्वस्त दिलाउन चाहन्छु, तपाईँ हामी कोही पनि कन्फ्युजन नहौँ, किनभने अबको 4 महिनाभित्रमा देशकै पहिलो अन्तर्राष्ट्रिय खेल मैदान तयार भइरहँदा साँच्चीकै कला क्षेत्रले गर्व गर्छ होला जस्तो लाग्छ। कला क्षेत्रको अग्रज व्यक्तित्वहरू र नयाँ पुस्ताले पनि साँच्चीकै गर्व गर्नुहुन्छ होला, हाम्रो क्षेत्रले बनायो रङ्गशाला, हामी कलाकारले मिलेर बनायो रङ्गशाला भनेर सायद यहाँहरूकै मन हर्षित हुन्छ होला, यहाँहरूकै आँखामा हर्षका आँसुहरू टिलपिल हुन्छन् होला जस्तो लाग्छ। र 2 वर्ष नबित्दै 18 देखि 22 महिनाको बिचमा सिङ्गो रङ्गशाला ठडिरहँदाखेरि त्यो रङ्गशाला ठडिएको होइन, हरेक नेपालीको मन ठडिएको हो, हरेक नेपालीको भावना, विचार र इच्छा शक्ति ठडिएको हो जस्तो लाग्छ मलाई। त्यसैले साथ दिनुहोस्। मैले गल्ती गरेँ अथवा हामीले गल्ती गऱ्यौँ, राम्रो गऱ्यौँ, नराम्रो गऱ्यौँ, के गऱ्यौँ थाहा छैन। हामीले एउटै चिज गऱ्यौँ, नेपालीलाई खुसी बनाउने काम गऱ्यौँ, एउटै गरिरहेका छौँ, नेपाल आमालाई खुसी बनाउने काम गरिरहेका छौँ, देशलाई खुसी बनाउने काम गरिरहेका छौँ जस्तो लाग्छ। त्यसैले यसको हिस्सा रङ्गशालालाई हामीले जोडेका छौँ। र म सम्झिन चाहन्छु जो यहाँ उपस्थित हुनुहुन्न, यसको निर्माता डिन्डु लामा हेल्मो जो अमेरिकामा हुनुहुन्छ, उहाँ व्यवसायी मात्र होइन, उहाँ समाजसेवी हो। ज्ञानचोर एकीकृत नमुना बस्ती निर्माण गर्दा व्यक्तिगत रूपमा रु 6 लाख रुपियाँ दिँदा मैले 6 करोड हाम्रो अभियानलाई सहयोग गरेको अनुभूति गरेको थिएँ। त्यही व्यक्तित्व क्रमैसँग एकीकृत नमुना मुसर बस्ती, एकीकृत नमुना सन्तपुर बस्तीसम्म जोडिँदै अहिले रङ्गशाला निर्माण अभियानसम्म जोडिएको व्यक्तित्व र उहाँको लगानी हो यो। उहाँको भाइ हुनुहुन्छ यहाँ फुर्बा हेल्मो, उहाँहरूको लगानी हो र उहाँहरूको लगानीमा पनि 20% चाहिँ सामाजिक काममा खर्चिने भन्ने हाम्रो सम्झौता थियो। पछिल्लो समय रङ्गशाला निर्माणले तीव्रता लिइरहँदाखेरि उहाँहरूको पनि मन रङ्गशालासँग जोड्नुपर्छ, जोडिनुपर्छ। हामीलाई पैसा चाहिएको होइन, हामीलाई त देश बन्नुपर्छ, रङ्गशाला बन्नुपर्छ भन्ने हिसाबमा उहाँहरूले सँगको समझदारीमा 50% रकम चाहिँ रङ्गशाला निर्माणलाई जाने हामीले घोषणा गरेका छौँ। यहाँहरूले काठीको टिकट खेर जाँदैन, मनोरञ्जन छँदैछ, त्यो साथसाथै राष्ट्रका लागि केही योगदान हुन्छ। म सबैलाई अपिल गर्न चाहन्छु, सबैलाई अनुरोध गर्न चाहन्छु, मानव हो, केही त्रुटि, कमी कमजोरी गल्ती छन् भने कृपया मलाई माफी दिनुहोस्, किनभने म 6 वर्षदेखि आफ्नो पेसा, घर परिवार, सानी छोरी सबै चिज छोडेर बिहान 4 बजेदेखि राति 11 बजीसम्म म देशका लागि खटिरहेको छु, त्यो कला क्षेत्रको प्रतिनिधित्व गरेर। कहीँ रात सुतेको छैन होला, कहीँ छाक खाइएको छैन होला, तर म खुसी छु। एक दिन हाम्रो अभियान र हाम्रो अवधारणा सबैले बुझ्नुहुन्छ होला। आज देशभरि कैयौँ अलपत्र परियोजनाहरू छन्। राजनीतिक अस्थिरताको कारणले हामीले कति पीडा भोगिरहेका छौँ। अब त स्थिरता आउला, स्थिरता आउला। लाखौँ विदेशी नेपाली दाजुभाइ दिदीबहिनी विदेशी न बाध्य हुनुभएको छ। हामी आत्मनिर्भर बन्न सकौँ, हामी सबल बन्न सकौँ, भोलि कोही विदेशीले पनि हेप्न सक्दैन। आज सीमा मिचिरहेका कुराहरू हामी सबै नतमस्तक भएर सुनिरहेका छौँ, सामाजिक सञ्जाल रङ्गाउँछौँ, तर हाम्रो तागत पुगिरहेको छैन। एक दिन तिनै विदेशी सामु भोलि हामी शिर ठाडो बनाएर हिँड्ने दिन आओस्। आज लाखौँ नेपाली दाजुभाइ दिदीबहिनी विदेशिन बाध्य हुनुहुन्छ, श्रम बेच्न बाध्य हुनुहुन्छ, रगत पसिना बगाइरहनु भएको छ। एक दिन त्यस्तो दिन आओस्, हामी सबल बनौँ, हामी आत्मनिर्भर बनौँ र तिनै विदेशीहरूलाई हामीले काममा लाउन सकौँ। हामी कमान्डर भएर चाहिँ आज जसरी विदेशिनु परेको छ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी, त्यसरी नै भोलिका दिनमा विदेशीहरूलाई स्वागत गर्न सकौँ भन्ने हिसाबमा र यही उद्देश्यका साथ म खटिरहेको हो। पहिला आत्मनिर्भर बनौँ, सबल बनौँ, कसैले हेप्दैन, थिच्दैन, सुरुवात आफैबाट हुनुपर्छ, आजैबाट हुनुपर्छ भनेर यत्रो विशाल अभियान लाग्छ महत्त्वाकांक्षी, लाग्छ गाह्रो कठिन, सरकारले गर्ने काम हो। यदि सरकारले गरिदिएको भए पछिल्लो समयमा हामी सामाजिक अभियन्ता भएर जन्मिनु पर्दैन थियो होला। हामीलाई हाम्रै क्षेत्र प्यारो थियो, कलाकारिता क्षेत्रै प्यारो थियो, घुमिन्थ्यो, रमिन्थ्यो, रमाइन्थ्यो, कति आनन्द थियो। जहाँ जाँदा पनि हामी बुढा र बुढी सँगै थियौँ, सँगै रमाउँदै हिँडेका थियौँ। आज बुढी कहाँ छ, म कहाँ छु, अत्तो पत्तो छैन। मेरो बुवा आमा कहाँ हुनुहुन्छ, मेरो परिवार कहाँ छ, मलाई थाहा छैन। के बार, के दिन, के गति पनि म थाहा पाउँदिनँ। म एउटै सोध्छु, सुत्दा पनि रङ्गशाला, उठ्दा पनि रङ्गशाला।
एउटै मनमा राख्छु, राष्ट्रभक्ति भावना सबैमा हो, सबैमा छ र एउटा स्वतन्त्र अभियानलाई तपाईँहरूले अपनत्व ग्रहण गरिदिनुहोस्। आजकै दिनबाट मेरा कमजोरी छन् भने म माफी चाहन्छु। यो अभियान भोलिका दिनमा देशको अभियान हो, यो अभियान राष्ट्रको अभियान हो, यो अभियान कला क्षेत्रको अभियान हो। सबैले अपनत्व ग्रहण गरिदिन अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्ते।
सबैको लागि सोच्ने, सबैको खुसीका लागि सोच्ने धुर्मुस सुन्तलीको यो चलचित्र निर्माणको पनि यो एक अभियान हो। जसरी बस्ती निर्माणको अभियान, रङ्गशाला निर्माणको अभियान, सामाजिक अभियन्ताको रूपमा अगाडि, अब दर्शकका माझ अब चलचित्र फागुन 9 गतेबाट आउँदैछ। तपाईँहरू सम्पूर्ण सञ्चारकर्मी पत्रकार साथीहरू अहिले यहाँ हुनुहुन्छ, तपाईँहरूबाट नै यी कुराहरू सम्प्रेषण भएर जाने हुन्। अब यो अभियानलाई तपाईँहरूको पनि साथको जरुरत। अब यो क्रिकेटको कुरो जोडिएर आएछ, एन्सरमा पनि सटिक रूपमा छक्कै हानिरहेछ र फिल्ममा जहिले पनि छक्कै मारिरहेको मान्छे।